आज चाहिँ मैले यो मेरो बाँसुरी बनाउने ठाउँमै यो सी स्केलको बाँसुरी बनाएर मैले सी स्केलको बाँसुरीबाट मलाई सा मानेर पूर्वेली फिलिङ्सहरू बजाइरहेको छु। मेरो आफ्नै फ्री धुनहरू यो भर्खर बनाइसकेको। गाउँतिर गएको थिएँ 2-4 दिन, आएर चाहिँ यहाँ यसो अब काम आफ्नै गर्नु पर्यो अनि फिनिसिङ गरेको छैन यो सबै, मैले ट्युनिङ मात्र गरेको छु। मैले आफ्नो ट्युनिङ पनि हेरिरहेको छु। यसो बजाउँदा बजाउँदै त्यत्तिकै फिलिङ्स आएर अनि पूर्वेली टोनहरू बजाउँ भनेर। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पुरै एकचोटि सेयर पनि गरिदिनुहोस् ल। पूर्वेली फिलिङ्स आफ्नै मलाई सामानेर बजाइरहेको छु। बजाउँदाखेरि सासको कन्ट्रोल पनि एकदमै आवश्यक हुन्छ बाँसुरी बजाउँदाखेरि, किनभने बाँसुरीमा चाहिँ शब्द हुँदैन होइन, सुरले पेल्नुपर्छ। मानिसहरूको मन छुने चाहिँ सुरले हो। त्यही भएर सुर लाउनलाई चाहिँ एकदम ब्लोइङ कन्ट्रोल पनि चाहिन्छ। धरान धनकुटाको बजाउँदाखेरि पूर्वतिर हामीले विशेष बजाउँदाखेरि यस्तो कलर, यस्तो खालको टोनहरू बजाउँछौँ। त्यही भएर यो सुर चाहिँ एफ स्केलको हो, तर बाँसुरी चाहिँ सी स्केलको। सी स्केलको प जी बज्छ, म एफ बज्छ। अब रनिङ नोट, अब म्युजिक भनेको चाहिँ फिलिङ्स पनि हो क्या। अब मैले बजाएको जस्तै तपाईँहरूले बजाउन सक्नुहुन्न होला, तपाईँहरूले बजाएको जस्तै म बजाउन सक्दिनँ होला। अब यो 12वटा नोट हुन्छ बाँसुरी सुरमा सङ्गीतमा, यो 12वटा नोटभित्र कहाँ कहाँ पुग्छ थाहै हुँदैन क्या। त्यही भएर बाँसुरी सुर सङ्गीत भनेको अब फिलिङ्स पनि हो, सिधा नोट मात्र नभएर होइन, कति कुरोहरू आफ्नो फिलिङ्स लगाउने भन्छ नि त त्यस्तो। अब आलापै गर्दाखेरि अब मैले बजाएको जस्तो अरूले बजाएको जस्तो म बजाउन सक्दिनँ, अब त्यस्तै हो। अब आफ्नो आफ्नो तरिका हुन्छ नि त। अब आलाप सुरु त गर्दा तलबाट सुरु गर्दाखेरि यसरी बजाउँछ। अब तर म चाहिँ कोही कोही बेला आफ्नो फिलिङ्स अनुसार चाहिँ हाई नोटबाट एकदमै मनपर्छ, जस्तै दिक्तेल बजाउँदा। तर यो खोटाङ जिल्ला दिक्तेल बजारको सुरुको आलाप चाहिँ मलाई नै सामानेर बजाएको छ। यसको आलाप चाहिँ मेरो विचारमा डी सार्प बाँसुरीको मलाई सामानेर, स्केल चाहिँ जी सार्पमा छ अनि डी सार्पको बाँसुरीलाई म सामानेर बजाएको जस्तो लाग्छ मलाई चाहिँ। यो माथिको नोट क्र्याक भयो होइन सुरुमा, त्यही हो आफ्नो अब त्यो के भन्छ आफ्नो त्यो सासको कन्ट्रोलिङ मिलेन भने पनि क्र्याक भइहाल्छ नोट। ए यस्तै यस्तै हो बजाउँदाखेरि टोनहरू। अब जस अब आफूलाई फिलिङ्स जस्तो आउँछ त्यस्तै बजाउने हो। अब आफ्नो विचार आफ्नो महसुस अनुसार सी स्केलको बाँसुरीबाट तपाईँलाई thank you very much.